तपाईहरु सामु मैले छोटो भिडियो बनाउन गइरहेको छु। यसो अध्ययन गरिदिनु होला, हेरिदिनु होला र यसो बुझ्ने कोसिस गरिदिनु होला है मित्रजनहरू। र विशेष गरेर मैले यहाँनिर चाहिँ म्याथ सम्बन्धी, हिसाब सम्बन्धीको बारे यो भिडियो बनाइरहेको छु। र यो वर्ल्डमै न्यू म्याथ भनेको मतलब मैले नयाँ यो हिसाबको अङ्कहरू लेखेर ल्याएको छु र यो हेर्न सक्नुहुन्छ, यो एकदम यो नयाँ अङ्क हो र यो वर्ल्डमै फर्स्ट टाइम यो नयाँ अङ्क मैले लिएर आएको छु। र यो हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरानै हो, यो इङ्ग्लिस म्याथ हो र यो इङ्ग्लिस म्याथको अङ्कहरू हो र यो नेपाली हिसाबको अङ्कहरू हो। यो तपाईहरु हेर्न सक्नुहुन्छ। र तपाईहरुले यो इङ्ग्लिस म्याथको हिसाबहरू तपाईले पढिसक्नु भएको छ र अध्ययन गरिसक्नु भएको छ र यो हिसाबहरू लेख्ने र पढ्ने बानी तपाईहरुमा भइसकेको छ। र यो नेपाली हिसाब पनि अङ्कहरू पनि तपाईले पढ्ने लेख्ने तपाईहरुमा बानी भइसकेको छ र नेपालीबाट पनि हिसाब गर्नुहुन्छ, इङ्ग्लिस म्याथबाट पनि तपाईहरुले हिसाब गर्नुहुन्छ। त्यस्तै गरेर यो अहिले भर्खर नयाँ मैले यो वर्ल्डमै न्यू म्याथ हिसाब लिएर आएको छु। यो पनि तपाईहरुले अध्ययन गर्नुहोला, गिन्ती गर्नुहोला, गन्नुहोला, पढ्नुहोला र तपाईहरुले पनि यसलाई सिकेर यो इङ्ग्लिस म्याथ जस्तै, नेपाली हिसाब जस्तै यो पनि नयाँ हिसाब, यो म्याथ पनि तपाईहरुले सिकेर तपाईहरुको चेतनामा अझै चेतना थप्नुहोला र ज्ञान प्राप्त गर्नुहोला र यो पनि सिक्नुहोला भन्ने म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र यो कसरी गर्ने त, यसलाई कसरी गिन्ती गर्ने भन्ने तपाईहरुलाई लाग्ला र तपाईहरुलाई बुझ्नु मन लागेको होला, खुल्दुली लागेको होला। तपाईहरुलाई म यहाँ गिन्ती गरेर म गर्नु गइरहेको छु र तपाईँ सुन्नुहोस् है त। यो चुङ्गा, हैम, हुप, उत, फिल, उठ, सत, हैट, तिर, ङा। जस्तै अब यो इङ्ग्लिस म्याथमा के भनिन्छ भने यो मैले चुङ्गा भनेकोलाई यसलाई चाहिँ 0 भनिन्छ र अनि यो हैम भनेकोलाई इङ्ग्लिसमा 1 भनिन्छ, यो हुप भनेकोमा चाहिँ तपाईँको इङ्ग्लिसमा 2 भनिन्छ, ओत भनेकोमा चाहिँ इङ्ग्लिसमा 3 भनिन्छ, के अरे अब फिल भन्ने ठाउँमा इङ्ग्लिसमा 4 भनिन्छ, उठ भन्ने ठाउँमा के अरे इङ्ग्लिसमा 5 भनिन्छ, सत भन्ने ठाउँमा इङ्ग्लिसमा 6 भनिन्छ, हैट भन्ने ठाउँमा इङ्ग्लिसमा 7 भनिन्छ, तिर भन्ने ठाउँमा तपाईँको इङ्ग्लिसमा 8 भनिन्छ, ङा भन्ने ठाउँमा इङ्ग्लिसमा 9 भनिन्छ। यसरी तपाईँको सजिलो छ यो। हामीले सिक्दाखेरि एकदम सजिलो तरिकाले पढ्न सकिन्छ र गिन्ती गर्न सकिन्छ। र तपाईँको अब इङ्ग्लिसमा भइहाल्यो 0 1 2 3 4 5 6 7 8 9। अब नेपालीमा त भइहाल्यो झन् तपाईँको 0 1 2 3 4 5 6 7 8 9, त्यस्तै हो। यो पनि गर्नु कति सजिलो छ, यस्तै त नि होइन। यो अङ्क पनि कति सजिलो छ लेख्नु। अब तपाईँ यहाँ पढ्नुहुन्छ भने तपाईँले यो गिन्ती गर्नुहुन्छ भने चुङ्गा, हैम, हुप, उत, फिल, उठ, सत, हैट, तिर, ङा, यसरी कति सजिलो छ क्या तपाईँको। तपाईँको दिमाग अलिकति मात्रै चलाउनु न, चलाएर टक्क खर्च गर्नु त यो ठ्याक्कै तपाईँको दिमागले टिप्दा तपाईँलाई एकदम सजिलो छ। यी यस्तै त नि। अब यो के भनिँदा चाहिँ यो मैले लेखेको भाषामा चाहिँ यो चुङ्गा भयो, यो इङ्ग्लिस म्याथमा चाहिँ उनीहरूको भाषामा चाहिँ 0 भयो, यो नेपालीहरूको भाषामा चाहिँ यो तपाईँको शून्य भयो। यही शून्यलाई यो 0 भयो, यो 0लाई यो चुङ्गा भयो, यो चुङ्गा 0 भयो, 0 शून्य भयो। यति सजिलो छ क्या। एउटैको नाम मात्रै फरक हो, तर अक्षरहरू होइन अङ्कहरूले फरक छ, तर नि भन्ने तरिका एउटै हो, गर्ने काम यिनीहरूले एउटै हो। यसरी बुझ्नु होला। र तपाईँहरूले उनीहरूले बनाएको यो अङ्कहरू तपाईँले जति जान्नुहुन्छ, यो जति जान्नुहुन्छ, यो मैले बनाएको अङ्क पनि सिक्नु न है, सिक्नु प्लिज, सिक्नुहोस्, जान्नुहोस्, ज्ञान प्राप्त गर्नुहोस्, चेतनामा अझै नयाँ आयाम थप्नुहोस् र तपाईँहरू चेतनशील हुनुहोला। र हजुरहरूलाई पनि आउँछ भने यो म्याथ बनाउँदा हुन्छ, बनाउनुहोस्। अहिलेको सोसल मिडिया, युट्युब, फेसबुकहरू छ, तपाईँले सामाजिक सञ्जाल टन्नदेखि छोटो एउटा बनाउनुहोस्, भिडियो बनाउनुहोस्, अपलोड गरिदिनुहोस्, दुनियाँलाई देखाइदिनुहोस् न, दुनियाँले हेर्छ तपाईँले बनाएको पनि। र यति बनाउनु तपाईँलाई त्यति विचार हुँदैन भने यसो यो इङ्ग्लिसको म्याथ त तपाईँले पढेर सिक्नु र जानिदिनु भयो भने यो के अरे नेपाली त हिसाब 1 2 सबै पढेर तपाईँले जानिदिनु भने यो पनि त हजुर मैले बनाएको पनि त पढेर जानिदिनु न, तपाईँले सिकिदिनु न, के हो त, के बित्छ त आखिर? आखिर यो जिरो के अरे यो चुङ्गासँग ङासम्म त छ नि, भनेको मतलब यो 0देखि 9सम्म त नि मेरो पनि होइन र हजुर? सर यहाँ कति यतिको यति नै हो, जम्मा जम्मा कण्ठ गर्नु भनेको यो यति एउटा। नेपालीमा भन्ने हो भने 0 1 2 3 4 5 6 7 8 9, नौवटा, यी नौवटा चिजलाई चाहिँ कन्ट गरेर कति नर्मल कुरो सकिहालिन्छ नि होइन। तर यो भन्ने तरिका चाहिँ फरक छ होइन। यिनीहरू सबैको नाम छ, आफ्नो आफ्नो नाम छ। मैले राखेको नाम चाहिँ अब चुङ्गा भयो, हैम, हुप, उत, फिल, उठ, सत, हैट, तिर, ङा भयो भने इङ्ग्लिसमा चाहिँ अब इङ्ग्लिस म्याथमा उनीहरूले राखिदिएको नाम चाहिँ 0 अरे, 1 2 3 4 5 6 7 8 9 अरे। नेपालीले चाहिँ राखिदिएको नाम यहाँ चाहिँ अरे 0 1 2 3 4 5 6 7 8 9, यही त नि होइन र हजुर? कति सजिलो छ। ल हजुरहरूले एकचोटि प्रयास गर्नुहोस् है। यो चाहिँ मैले नयाँ एकदम ओल्डमा न्यू म्याथ लिएर आएको छु, हिसाब लिएर आएको छु। यो पनि तपाईँहरूले पढेर सिकिदिनु होला र जानिदिनु होला। र यो मैले जुन यो बनाएको यो म्याथ चाहिँ तपाईँहरूले व्यापक रूपमा ट्रेन्ड हुनुहोला यसमा चाहिँ सिकेर है त हजुरहरू भन्दै तपाईँहरूबाट म यो छोटो भिडियो तपाईँहरूलाई छोड्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।